Genius Voice.
Nepal आदिवासी जनजाति महासंघलाई दलीय हस्तक्षेप मुक्त बनाउन महाधिवेशन प्रतिनिधिहरू र इन्डिजिनस जेनजी कलेक्टिभ्सका अगुवा तथा युवाहरूले चर्को दबाव दिएपछि एक सङ्कल्प प्रस्ताव पारित गर्न महासंघ नेतृत्व बाध्य बनेको थियो। खास गरेर महासंघको उद्घाटन सत्रमा बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाको अभिव्यक्तिका कारण महासंघको बन्द सत्र प्रभावित बनेको थियो। इन्डिजिनस जेनजी कलेक्टिभ्सका अगुवाहरू र युवाहरूले महासंघलाई लगातार दबाव दिएपछि महासंघको बन्द सत्रले आदिवासी जनजाति महासंघले मुख्यमन्त्री बानिया विरुद्ध खेद प्रस्ताव पारित गरेको थियो। सो प्रस्तावमा बन्द सत्रमा उपस्थित 56वटै जातीय संस्थाका प्रतिनिधिहरूले हस्ताक्षर गर्नुभएको छ। खेद प्रस्तावसहित 6 बुँदाको प्रस्ताव हलमा नेपाल तामाङ घेदुङका अध्यक्ष मोहन गोले तामाङले प्रस्तुत गर्नुभएको थियो। उहाँको प्रस्तावलाई महाधिवेशनको हलले सर्वसम्मतिले पारित गरेको हो। प्रस्तावमा महासंघको उद्घाटन सत्रमा बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले नेपाली जनताको बलिदानीपूर्ण सङ्घर्षबाट प्राप्त उपलब्धि तथा संवैधानिक मूल्य मान्यतामाथि प्रहार गर्ने गरी आदिवासी जनजाति, महिला, मुस्लिम, दलितको समेत पहिचान, अस्तित्व, भावना र मर्म विपरीत अभिव्यक्ति दिएकोमा मुख्यमन्त्रीको भनाइप्रति गहिरो खेद प्रकट गर्दछौं भनिएको छ। प्रस्तावको दोस्रो नम्बरमा महासंघको संरचनासँग सम्बन्धित छ। प्रस्तावमा महासंघको नेतृत्व चयनमा दलीय हस्तक्षेप तथा भागवण्डाको प्रभाव र एनजीओकरणबाट महासंघ मुक्त हुने प्रतिबद्धता व्यक्त गरिएको छ। त्यसैगरी नेपाल आदिवासी जनजाति महासंघको नेतृत्व चयन र सांगठनिक संरचनामा महिला, युवा तथा अपाङ्गता भएका र लोपोन्मुख अति सीमान्तकृत समूहको समानुपातिक र अर्थपूर्ण सहभागिता सुनिश्चित गर्ने कुरा उल्लेख छ। महासंघको महाधिवेशनमा उपस्थित सबै जातीय संस्थाका प्रतिनिधिहरूले 6 महिनाभित्र विधान अधिवेशन गरी संस्थागत सुदृढीकरण गर्ने र यस विषयलाई सबै जातीय संस्थाले अपनत्व ग्रहण गर्दै सबै आदिवासीजन्य संस्थासँग सहकार्य गर्ने उल्लेख छ। महासंघको महाधिवेशनको बन्द सत्र सुरु भएपछि इन्डिजिनस जेनजी कलेक्टिभ्स लगायत युवा आदिवासीहरूले उक्त बुँदा सम्बोधनका लागि निरन्तर प्रदर्शन गर्दै आएका थिए। आदिवासी युवा तथा जेनजी अभियन्ताहरूको एक समूह कार्यक्रम स्थलमा प्रवेश गरेपछि महाधिवेशनको नियमित कार्यक्रम केही घण्टा अवरुद्ध बनेको थियो। बिहिबार र शुक्रबार जेनजी कलेक्टिभ्सका रिजन राणा, शबनम लामा, पेमा वाङमो लामा, साङकेन राई सहितका प्रतिनिधिहरू महाधिवेशनको बन्द सत्र चलिरहेको स्वयम्भू स्थित स्टार बैंक्वेटमा पुग्नु भएको थियो। उहाँहरूले आदिवासी जनजाति महासंघमा राजनीतिक दलको सिन्डिकेट र महासंघको वर्तमान नेतृत्व विरुद्ध नाराबाजी गरेका थिए।
आदिवासी जनजातिले गोलघाट भन्न पाइँदैन, पाइँदैन, पाइँदैन। आदिवासी जनजातिले गोलघाट भन्न पाइँदैन, पाइँदैन, पाइँदैन। आदिवासी जनजाति महासंघले माफी माग, माफी माग, माफी माग। आदिवासी जनजातिले माफी माग, माफी माग, माफी माग। हामी कसैको गोलघाट होइनौँ, होइनौ, होइनौ। महासंघभित्र दलीयकरण बन्द गर, बन्द गर, बन्द गर। दलीय भर्ती केन्द्र बनाउन पाइँदैन, पाइँदैन, पाइँदैन। सिङ्गो आदिवासी जनजातिको साझा सङ्गठन बनाउनुपर्छ, बनाउनुपर्छ, बनाउनुपर्छ। दलीय भागबण्ड बन्द गर, बन्द गर, बन्द गर। आदिवासी जनजाति महासंघले दलीयकरण गर्न बन्द गर, बन्द गर, बन्द गर। आदिवासीहरूको भूमि रक्षा गर्ने संस्थाको रूपमा खडा हुनुपर्छ, हुनुपर्छ, हुनुपर्छ।
महासंघको नेतृत्व गरिरहेको सचिवालयले जेनजी समूह कार्यक्रम स्थलमा प्रवेश गरेपछि ठूलो समूहमा प्रहरी र सशस्त्रको टोली झिकाएर कार्यक्रम स्थललाई आयोजकहरूले थप तनावग्रस्त बनाएका थिए। केही छिनको नाराबाजीपछि आयोजकहरूले आदिवासी युवा अभियन्ता मोक्तान थेवालाई बोल्न समय दिएको थियो। थेवाले मुख्य गरी महासंघको उद्घाटन सत्रमा प्रमुख अतिथि बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले संविधान विपरीत अभिव्यक्ति दिनुभएकाले आदिवासी समक्ष माफी माग्नुपर्ने, महाधिवेशनको संरचना परिवर्तन गरी सबै आदिवासीको साझा बनाइनुपर्ने, महासंघमा देखिएको राजनीतिक हस्तक्षेप अस्वीकार गर्नुपर्ने भनाइ राख्नु भएको थियो।
बागमती प्रदेशका मुख्यमन्त्री इन्द्र बानिया उहाँ आउनुभयो र उहाँले सम्बोधन गर्नुभयो र सम्बोधनको क्रममा उहाँले अत्यन्त निन्दनीय र अपाच्य खालको र समग्र आदिवासी राष्ट्रहरूमाथि, आदिवासी जनजातिहरूमाथि उहाँले एकदम निर्मम ढङ्गले अपमानित गर्ने हिसाबले अभिव्यक्ति दिनुभयो। उहाँले भाषणको क्रममा के भन्नुभयो भने अहिले जति पनि उत्पीडित राष्ट्रहरूका आदिवासी जनजातिहरूका जति पनि सङ्घ संस्थाहरू छन्, जति पनि आयोगहरू छन्, यी आयोगहरू भनेको चाहिँ यो उत्पीडित राष्ट्रहरूको आवाज मुक्ति आन्दोलनको लागि होइन कि यो चाहिँ गणतन्त्रको गलगाड हो भन्नुभएको छ उहाँले प्रष्ट रूपमा। यहाँ उपस्थित सबै तपाईँ प्रतिनिधि साथीहरूलाई म सोध्न चाहन्छु कि हामी यो गणतन्त्रको गलगाड हौँ त? हामी हौँ? तपाईँहरू यो स्वीकार गर्न तयार हुनुहुन्छ? हामीले हिजोदेखि भनेको के हो भने यो गलत भयो। यो देशमा आजसम्मको राजनीतिक, सामाजिक, आर्थिक जति पनि यो परिवर्तनहरू छ, यो परिवर्तनमा सबैभन्दा पिँधबाट सबैभन्दा धेरै रगत पसिना बगाउने जाति भनेको नेपालको उत्पीडित आदिवासी जनजातिहरू हुन्, हो कि होइन भन्नुहोस्? त्यो त हो नि। तर यो गणतन्त्र हामीले लडेर ल्याएको गणतन्त्रमा हामी गलगाड हुनुपर्ने यो देशमा आजको युगमा, आजको समयमा यो हामीले कसरी स्वीकार गर्न सक्छौँ?
मुख्यमन्त्रीको अभिव्यक्तिको विरोध र महासंघलाई दलीय सिन्डिकेटबाट बाहिर राख्न आग्रह गर्न पुगेका जेन्जी तथा युवाहरूलाई महाधिवेशन प्रतिनिधिहरूले ताली लगाएर समर्थन गरेका थिए। थेवाका भनाइपछि अध्यक्ष गरिरहनुभएका तत्कालीन महाधिवेशन आयोजक समितिका संयोजक गेल्जे लामा शेर्पाले मुख्यमन्त्री बानियालाई अपरझट प्रमुख अतिथि बनाएको स्पष्टीकरण दिनुभएको थियो। राष्ट्रपतिलाई प्रमुख अतिथि बोलाएको भए पनि उहाँको कार्यव्यस्तताले आउन नसकेपछि बाध्यतावश बानियालाई बोलाएको र यसमा कुनै नियोजित काम नभएको भनेर उहाँले सम्झाउन खोज्नु भएको थियो।
अधिवेशन गर्दै गर्दा हामीले प्रमुख अतिथि यो देशको राष्ट्रपति समक्ष हामीले कुरा राखेका थियौँ। अहिले देशको बदलिँदो परिस्थिति र अहिलेको चाहिँ नयाँ सभासदहरूलाई निर्वाचन आयोगले प्रशंसा पत्र दिएर राष्ट्रपतिको बुझाउने कार्यक्रम भएले उहाँहरूले आफ्नै कार्यव्यस्तताको कारणले हामी आउनु चाहेर पनि मैले टाइम दिनु सकेन, सरी भनेर भन्नुभयो। र म आफै पनि त्यहाँ राष्ट्रपति कार्यालयमा गएको थियौँ। योभन्दा अगाडि हामीले शेर्पाको लोसार कार्यक्रम पनि राष्ट्रपतिमा मनाउन दिएको थियो। प्रत्येक हाम्रो सांस्कृतिक कार्यक्रममा राष्ट्रपति आउनु भएको थियो र यसमा चाहिँ तमाङको लोसारमा भयो, त्यो थारूको माघे सङ्क्रान्तिमा भयो, मगरको माघे सङ्क्रान्तिमा प्रधानमन्त्री आउनु भएको थियो। तर उहाँहरूको कार्यव्यस्तताले गर्दा सरी हामी पहिला आएका हौँ, यसपालि चाहिँ यो चाहिँ अहिलेको माहौलले गर्दा आउनु पाएनौँ र चाहिँ हामी आउनु पाएनौँ भनेर चाहिँ हामीलाई चाहिँ उहाँहरूले भन्नुभयो। त्यसै क्रममा मैले प्रधानमन्त्रीलाई प्रमुख अतिथि बनाउने कोसिस गऱ्यौँ, उहाँ पनि कार्यव्यस्तताले सकेन। त्यसपछि फेरि मैले अब को ल्याउने त प्रधानमन्त्री भएन भनेर अर्थमन्त्री रामेश्वर खनाललाई कोसिस गरेँ। अर्थमन्त्री रामेश्वर खनाललाई कोसिस गर्दा उहाँले के भन्नुभयो, मैले त पासपोर्ट पनि बुझाइसकेँ, सबै बुझाइसकेँ, अब म प्रमुख अतिथि हुँदैन, तपाईँलाई चिया खान आऊ भन्यो भने म आउँछु हजुर भन्यो। अब उहाँ तपाईँ जस्तो हो म त्यस्तै हो, चिया खान आऊ भनेर आउँछु भनेपछि मलाई प्रमुख अतिथि को बनाउने को बनाउने मलाई चाहिँ दोधार भयो। मैले गर्दै गर्दा साथीहरूले बागमती प्रदेशमा राजधानीमा यत्रो चाहिँ एउटा चाहिँ महासङ्घको अधिवेशन हुँदैछ, त्यो बागमती प्रदेशकै मुख्यमन्त्री डाकौँ न त भन्ने क्रममा हामीले बागमती प्रदेशको मुख्यमन्त्रीलाई डाकेको हो। बागमती प्रदेशको मुख्यमन्त्री राखेर हाम्रो कार्यक्रमको पहिलो सत्र हिजो भव्यको साथ सफल भयो। तर अहिले हाम्रो जेनजी भाइ युवा भाइ बहिनीहरूको भनाइअनुसार उहाँले बोल्ने क्रममा अलिकति मिस्टेक गरेको छ भन्ने कुरा थाहा भयो। हामी चाहिँ अब यो मेरो 11औँ अधिवेशन कसरी सफल पारौँ, को कसलाई भोलि चाहिँ अतिथि डाक्ने, भएको अतिथिलाई कसरी म्यानेजमेन्ट गर्ने र भइरहेको चाहिँ प्रतिनिधिहरूलाई कसरी म्यानेजमेन्ट गर्ने धुनमा भएको हुनाले मैले उहाँको भोलितिर त्यति चाहिँ ध्यान दिएर सुनेन र त्यसमा पनि उहाँको चाहिँ अलि छिटो छिटो बोलेको हुनाले मैले त्यति ध्यान दिएर सुन्न सकेन। त्यसकारण जेन्जी भाइ बहिनीको कुरा के छ भने उहाँले बोलेको काममा माफी माग्नुपर्छ। अब उहाँले बोलेको उहाँले माफी माग्ला, तर जनजाति महासङ्घले चाहिँ राम्रोसँग टेप रेकर्ड सुनेर उहाँले चाहिँ नराम्रै बोलेको आदिवासी जनजातिको विषयमा नराम्रो बोलेको रहेछ भने म निवर्तमान र वर्तमान आउने साथीहरूलाई पनि प्रेस विज्ञप्ति मार्फत उहाँलाई चाहिँ क्षमा माग्ने चाहिँ अनुरोध गर्छु। त्यो भनेर भाइ बहिनीहरूलाई प्रतिबद्धता जनाउन चाहन्छु। दोस्रो कुरा, भाइ बहिनीहरूले यो आदिवासी जनजाति महासङ्घ दलीयकरण भयो भन्छन्।
तपाईँहरू पनि आदिवासी जनजातिकै छोराछोरी हो। मेरो पनि जेन्जीहरू त्यहाँ बाहिर दुईजना आइरहेछ, बाहिर नै मेरो जेन्जी पनि त्यहाँ दुईजना छ। तर तपाईँहरूसँग सहकार्य पनि भएको हो, नभएको होइन, तर यो दलीय कारण होइन। यहाँ प्रत्येक जातिबाट अध्यक्षहरू आउनु भएको छ। नेवारको अध्यक्ष आउनु भएको छ, तमाङको अध्यक्ष आउनु भएको छ, जिरेलको अध्यक्ष आउनु भएको छ, आयुको अध्यक्ष आउनु भएको छ, राजवंशीको आयु अध्यक्ष आउनु भएको छ। कुन दलमा को छ थाहा भएन, हामीले अध्यक्ष मात्रै चिन्छौँ, अध्यक्ष मात्रै चिन्छौँ। भोलि तपाईँहरू पनि त्यही जातीय संस्थामा छ भने प्रतिनिधि लिएर आउनु, तपाईँहरूलाई त्यही दल जातीय अध्यक्ष अथवा जातीय प्रतिनिधि चिन्छौँ, हामीले दल चिन्दैनौँ। नेपालमा अहिले दलमा समावेश नभएका मान्छे खोज्नलाई गाह्रै छ। कोही कोही भन्छ स्वतन्त्र, स्वतन्त्र भन्ने पनि राजनीति हो। कोही कोही भन्छ राजनीति गर्दैन भन्दा त्यो राजनीति नगर्नु, त्यसको राजनीति नै हो। त्यसकारण यहाँ सबै हाम्रो सानो नेपालमा राजनीतिमा इन्भल्भ छ। त्यसकारण यहाँ हाम्रो अहिले दलीय कारण होइन, सबै जातीय संस्थाले आफ्नो नेतृत्व चयन गर्छ, त्यसमा दुई मत नहुनु होला जेन्जी भाइ बहिनीहरू। दोस्रो कुरा, नयाँ संरचना तथा जेन्जीहरूको इन्भल्भ अहिलेसम्म यही रुलले चलेको छ। देश परिवर्तन भयो, जापानमा सुनामी भन्छ, तपाईँलाई थाहा छ कि छैन? आज बाहिर हावाहुरी र बतास चलेर पानी पर्यो। अहिले देश हावाहुरी र पानी परेर एक तिहाई बहुत दुई तिहाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ पुगेको छ। हाम्रो चाहिँ प्रचण्डवादी नेता गणेशमान सिंहले भन्नुहुन्थ्यो, काङ्ग्रेसको एउटा बेला थियो र लट्ठी उठाए पनि जित्ने, अहिले रासपाको त्यस्तै लट्ठी उठाए पनि जित्ने भएर दुई तिहाईमा आएछ। त्यसकारण अहिलेको परिस्थिति अनुसार हाम्रो विधानलाई पनि चेन्ज गर्नुपर्छ, हाम्रो भावी लक्ष्य पनि चेन्ज गर्नुपर्छ, भावी नीति पनि चेन्ज गर्नुपर्छ। जनजाति महासङ्घले पुरानै ढर्रोमा चढेर हुँदैन भन्ने हामी चाहिँ एकदम पक्का छौँ। त्यसकारण हामीले यो अधिवेशनमा विधान संशोधन पनि राखेको छ। त्यो विधान संशोधन विधान महासमिति बनाएर त्यहाँबाट संशोधन गर्ने छौँ र भावी नीति र कार्यक्रममा तपाईँहरू जस्तो युवाहरूलाई पनि हामी समेटेर त्यो चाहिँ भावी नीति तथा कार्यक्रम बनाउँछौँ। त्यहीका लागि हाम्रो महाधिवेशन भयो। त्यसकारण तपाईँहरूले कुरा राख्नुभयो, तपाईँहरूको कुरालाई सम्बोधन गर्दै हाम्रो महाधिवेशन सक्सेस हुनलाई तपाईँहरूले शुभकामना दिनुहोस्। हामी अब महाधिवेशन सक्सेस गरेर तपाईँहरूसँग बसेर भावी नीति रणनीति कसो बनाउने, कसरी अगाडि बढ्ने तपाईँहरू भन्नुहोस्। योभन्दा अगाडिको चाहिँ हाम्रो संसदमा आदिवासी जनजातिको कति पर्सेन्ट चाहिँ सहभागी थियो, अहिलेको हावा उडेर आएर हामी जम्मा 24% पुगेको छ। फेरि पनि 24% भन्दा तल खुम्चिने कि माथि जाने? त्यसकारण तपाईँहरूसँग चाहिँ बसेर 14%मा आएको छौँ। त्यसमा तपाईँहरूसँग बसेर चाहिँ छलफल गरेर रणनीति बनाएर हामी आदिवासी जनजातिहरू कसरी कुन ठाउँमा पुगिन्छ भनेर चाहिँ अगाडि बढौँ। त्यसकारण यो कार्यक्रम तपाईँ हाम्रो सबैको हो। यो बिथोल्ने कार्यक्रम, गलत मेसेज दिने काम नगरौँ। त्यहाँ इन्डिजिनस टेलिभिजनमा भाइ भसिया छ होइन, बुझेको छ त? अरूलाई अनुरोध गरेँ, इन्डिजिनस टेलिभिजन भाइलाई पनि मैले अनुरोध गर्छु, नचाहेको विवाद बाहिर नल्याउनु होला। विवाद ल्याएर चाहिँ राम्रो हुनेवाला छैन। त्यसकारण आदिवासीको तपाईँले आदिवासीको एउटा इन्डिजिनस टेलिभिजन हामीले जहिले पनि साथ दिएको भाइहरू हुनुहुन्छ, त्यो मिडियाहरू हुनुहुन्छ। त्यसकारण हाम्रो अधिवेशन आज सकेन भने भोलि पनि लम्बिन्छ। तपाईँहरूको कुरालाई हामी समेट गर्छौँ। तपाईँहरूसँग जहिले पनि हिजो जेन्जी आन्दोलनपछि पनि हामीले भाइ बहिनीहरूलाई डाकेर हामीले कहाँ सपोर्ट गर्नुपर्छ, के गर्नुपर्छ भनेर हामीले राखेका छौँ। फेरि पनि राख्छौँ र नीति बनाउनु पनि तपाईँलाई राखेर अगाडि बढाएर। र हाम्रो चाहिँ यहाँ एउटा कुरा के हो भने जम्मा हामी 60 जातिले भोट दिन्छौँ।
इन्डिजिनस जेन्जी कलेक्टिभ्सका प्रतिनिधिहरूले शुक्रबार र शनिबार 2 दिनसम्म महाधिवेशन स्थलमा धरना तथा विरोध प्रदर्शन गरेका थिए। उहाँहरूले आदिवासी जनजाति महासंघको क्रियाकलापलाई निरन्तर खबरदारी गर्ने बताउनु भएको छ।
Indigenous Voice.